गर्दछु। मेरो कविताको शीर्षक छ पैसा र विनाश। सालौँ सालपछि गाउँ फर्किँदा चौबाटो चौडा बाटो भएछ, मूल बाटो बदलिएर मेन गेट भएछ, गाउँ बदलिएर सहर भएछ, सहर मात्र के भन्नु छन्द नबन्दको नमुना रहर भएछ। भारी मनले दुई चार करौँ पाइला के सारेको थिएँ, पाँचौँ तल्ला माथिबाट काकी चिच्याइन्, भेजिटेबललाई पानी दिन लागेको। खेत खलिहान बारी काल्ला तरकारी बारी हुन्थे, अहिले त पान तलामाथि भेज फलेछ। गारा कहल्ला बेचेर बङ्गला ठडिएछ। झिजा झुसी झोसिएर भुसे छिलो दन्काउँथिन् सानी मानी, पक्की घरमा बसिछिन्। भन्दै थिइन् सानो बाको काठको फ्याक्ट्री साह्रै फापेछ। सीमापारी छिमेकीलाई रेलको लिक बनाउन यही काठले भ्याएको छ। जहाँ तहीँ जहाँ तहीँ विनाश जुङ्गामा ताही लगाउँदै माइला बा बोले, पैसा कमाउन त तँ सात समुद्र पारी गइस्, पैसो त त्यही खोला मुनि रहेछ। गगन चुम्ने भवन उनको त्यसै ठडिएन, बलुवा खानी, ढुङ्गा खानी, रोडा गिटी माटो सबै खानी। माथि माथि मात्र केवल पानी बगिजाने, गारा खेत सबै पाले जङ्गल नाचिएर बस्ती बसिएछ। दाँत झिकिएको जस्तो खाल्टै खाल्टो खोला पनि साह्रै कुरूप देखिएछ। खोल्नै नसकी आँखाहरू आफ्नो घरको बाटो लागे। जान्ने सुन्ने मेरा बाले काकीलाई ठुलै गुण लगाएछन्। सुन फल्ने माटो बेची तासको दरबार ठडाएछन्। जङ्गल नमास्नु, रुख नकाट्नु, मात्र केवल काठ बेच्नु भनी सानो बालाई सिफारिस दिलाएछन्। खोला नाला देशको सम्पत्ति हो, छुनै हुन्न, तर मुनि दायाँ बायाँ जे छ सबै तिम्रो भनी माइला बालाई थम्माएछन्। सबैको सेवा गरी मेवाबाट ठुलै दरबार ठडाएछन्। सोचिकन यी सबै फिटिक्कै निन्द्रा थिएन नयनमा। उदार जङ्गल, उदार थियो मन, अचानक गर्जियो मेघ, फुट्यो फुट्यो बाँध, जङ्गल जलमग्न चारैतिर थिएन एक पनि साँध। गर्यो दुई दिनको रमझम बेची खोला नाला, सक्छौ भने थेग पहिरो थाम आफ्नै काँध, सक्छौ भने थेग पहिरो थाम आफ्नै काँध। धन्यवाद।